अन्तिम प्रतियोगी हुनुहुन्छ अब कालिका आवासीय माध्यमिक विद्यालय। उहाँहरूलाई आफ्नो प्रतियोगिता प्रस्तुत गरिदिन अनुरोध गर्दछु।
कार्यक्रममा आइपुग्नुभयो र यहाँहरूले धेरै नै प्रयास गरेर यत्रो भवन बनाउनुभएको छ। यहाँ आज यत्रो रजत महोत्सव मनाउनुभयो र यस्तै तरिकाबाट सधैँ राम्रो प्रगति हुँदै जाओस् र यस कार्यक्रमको भव्य सभ्य सफल होस् भन्दै मेरा भनाइलाई यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
आदरणीय बुवा श्री लीलाधर पौडेलज्यूबाट 5100 रुपियाँ हामीलाई प्राप्त भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ।
मनाओस्, रजत महोत्सव मनाओस् र यहाँ भावी पुस्ताहरूले यो हाम्रो संस्कृतिलाई जगेर्ना गरेर जाओस् भन्ने आशीर्वाद हामीले दिन्छौँ। र यत्रो यो समाजले, गुरुङ समाजले 26 नम्बरको एउटा पहिचान देखाएको छ। यत्रो बिल्डिङ बनायो उहाँहरूले, उहाँहरूको खुन पसिनाबाट यत्रो बिल्डिङ बन्यो। यहाँ कुनै नेपाल सरकारको सहयोग अहिलेसम्म प्राप्त भएको छैन जस्तो लाग्छ मलाई, अब होला। त्यस कारणले यहाँ यो गुरुङ समाजले गरेको सहयोगमाथि हामीहरूले पनि अहिले अलिअलि इँटा थप्ने काम गर्न लागेका छौँ। यस्तै यो रजत महोत्सवमा सबैले अलिअलि सितुवा र घैँटा भरिदिने काम गरिदियौँ भने यसको प्रगति, यसको उन्नति र प्रगति हुँदै जानेछ भन्ने मलाई लाग्दछ। यहाँ
आइपुगेका छौँ। अब शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन भरतपुर महानगरपालिका वडा नम्बर 26 का वडा सदस्य एवं भरतपुर महानगरपालिकाका कार्यपालिका सदस्य श्री गीता शर्मा पौडेलज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
गरेर जुन रजत महोत्सव मनाइराखेको यस गुरुङ समाज घरले विभिन्न कार्यक्रमहरू गरी हरेक अतिरिक्त क्रियाकलापदेखि लिएर सम्पूर्ण जुन विद्यालय वार्ड नम्बर 26 का विद्यालयहरूको एउटा वार्ड स्तरीय नृत्य प्रतियोगिता समेत राख्नुभएको रहेछ। यसमा अत्यन्त खुसी लाग्यो, किन भन्दा सम्पूर्ण वार्डका विद्यार्थी भाइ बहिनीहरूको आफ्नो नृत्य र आफ्नो कलालाई यहाँ प्रस्तुत गर्ने अवसर पाउनुभयो र अरू सम्पूर्ण क्रियाकलापहरूदेखि लिएर आज जुन रजत महोत्सव मनाउँदैछ यस गुरुङ आमा समाज घरले यो भवन निर्माणदेखि लिएर हरेक सामाजिक क्षेत्रका कामहरू गरिराखेको हामीलाई जानकारी नै छ। किन भन्दा आज एउटा यो पश्चिम चितवनकै नमुनाको रूपमा रहेको यो भवन र आज वार्ड नम्बर 26 को भन्नुपर्दा त एउटा हाम्रो ऐतिहासिक एउटा आफ्नो संस्कृति जुन गुरुङ आमा समाजहरूले यसलाई निर्माण गर्नुभयो। हुन त हामी सम्पूर्णले हरेक कार्यक्रमहरू गर्दा यहाँ गर्दै आएको पनि हामीले धेरै पहिलादेखि महसुस गरेका थियौँ र आजसम्म हामीले यसमा कुनै योगदान गर्ने मौका पनि मिलेको थिएन कि हुन त कसैले ल यसरी गर्नु सहयोग भनेर भन्नुभयो भने, घचघचाउनु भयो भने त्यसमा ध्यान पुग्दो रहेछ। आज पनि जुन यस रजत महोत्सव मनाउँदै गर्दा मलाई गीता बहिनी लगायत अरूले पनि ल तपाईँ जसरी सहयोग गर्नुपर्छ हजुरको।
श्री क्याप्टेन श्री भगवान सिंह श्रेष्ठज्यूबाट उहाँको व्यक्तिगत सहयोग हामीलाई प्राप्त भएको छ। उहाँको सहयोग रु 5005 रुपियाँ हामीलाई प्राप्त भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। 26 जुनेली गाउँ निवासी नायक श्री देवबहादुर पन्तज्यूबाट हामीलाई रु 3005 रुपियाँ प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र हाम्रा अघि मैले ठेगाना भन्न भुलेँ, हाम्रो क्याप्टेन भगवान सिंह श्रेष्ठज्यूको, उहाँ भरतपुर महानगरपालिका वडा नम्बर 26 खद्रौली निवासी हुनुहुन्छ। उहाँ क्याप्टेन हुनुहुन्छ। उहाँलाई जानको लागि हामीले विभिन्न खेलकुदहरू पनि कार्यक्रमहरूको आयोजना गरेका छौँ र त्यसमा पुरस्कार प्राप्त गर्नुहुने हाम्रा समाजका सदस्यज्यूहरूलाई हामीले पुरस्कारको व्यवस्था गरेका छौँ। पुरस्कारको व्यवस्था भन्नाले हामीले खामबन्दी गरेका छौँ र प्रमाणपत्र पनि छ। त्यो प्रमाणपत्र अहिले तयार भइसकेको छैन होला सायद, त्यो भयो भने हामी ल्याउनेछौँ। र त्यसको प्रथम हुने, द्वितीय हुने सहभागीहरूलाई हामीले पुरस्कारको प्रमाणपत्रको व्यवस्था गरेका छौँ। त्यस अलावा हाम्रो सम्मानको कार्यक्रम पनि रहेको छ। त्यो सम्मान कार्यक्रममा पनि यहाँहरू रहिदिनु होला, बसिदिनु होला। यसपछि फेरि हाम्रो मनोरञ्जनात्मक कार्यक्रम फेरि प्रस्तुत हुने नै छ। त्यति बेला यो पुरस्कार दिनको लागि मैले प्रमुख अतिथिज्यूलाई आग्रह गर्दछु।
र यहाँ पुरस्कारको राशि प्रथम हुनेलाई 10,000 छ, द्वितीय हुनेलाई 7,000 छ, तृतीय हुनेलाई 5,000 छ र सान्त्वना चाहिँ हामीले 2,500 रुपियाँ राखेका छौँ। यो हामी यहाँलाई पुरस्कार वितरण गर्नेछौँ। र नायक देवबहादुर पन्तज्यूले अघि 3,000 भन्नुभएको थियो, अहिले उहाँले 2,000 बढाएर 5,005 पुर्याउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ नायक देवबहादुर पन्तज्यूलाई। प्रमाणपत्र छ, म यो पढेर सुनाउँछु र जसको नाम आउँछ त्यो यहाँ अगाडि आइदिइहाल्नु होला। दिव्य ज्योति जुनेली गुरुङ समाज, भरतपुर महानगरपालिका 26 चितवन। प्रमाणपत्र दिव्य ज्योति जुनेली गुरुङ समाजद्वारा स्थापनाको रजत महोत्सवका अवसरमा आयोजित मोटरसाइकल स्लो रेस प्रतियोगितामा सहभागिता जनाई प्रथम स्थान हासिल, यहाँ अलिकति यो हासिल भएछ, यसलाई चाहिँ मिलाइदिनु होला, हासिल गर्न सफल भरतपुर महानगरपालिका 26 ज्योतिनगर निवासी श्री विष्णु गुरुङज्यूलाई सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ। विष्णु गुरुङ भनेको हाम्रै समाजका पुरस्कृत गरिदिनु होला। अब त्यसै गरी म अर्को पढेर सुनाउँछु। दिव्य ज्योति जुनेली गुरुङ समाज, भरतपुर महानगरपालिका 26 चितवन। प्रमाणपत्र दिव्य ज्योति जुनेली गुरुङ समाजद्वारा स्थापनाको रजत महोत्सवको अवसरमा आयोजित मोटरसाइकल स्लो रेस प्रतियोगितामा सहभागिता जनाई प्रथम स्थान हासिल गर्न सफल भरतपुर महानगरपालिका 26 जुनेली गाउँ निवासी श्री सुरज गुरुङज्यूलाई सधन्यवाद सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। यो हामीले दुई किसिमले खेलाएका थियौँ। बाबुहरूको बिचमा प्रतिस्पर्धा भएको थियो। र त्यसै गरी अर्को छ श्री दिव्यज्योति जुनेली गुरुङ समाज, भरतपुर महानगरपालिका 26 चितवन। प्रमाणपत्र दिव्यज्योति जुनेली गुरुङ आयोजित मोटरसाइकल स्लो रेस प्रतियोगितामा सहभागिता जनाई प्रथम स्थान हासिल गर्न सफल भरतपुर महानगरपालिका 26 जुनेली गाउँ निवासी, यहाँ सुबदार लेख्नुपर्ने हो, मैले सुबदार थपेछु है यहाँ, सुबदार श्री निर शमशेर गुरुङज्यूलाई सधन्यवाद सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। सुबदार 40 वर्षभन्दा माथिको मोटरसाइकल स्लो रेसमा प्रथम हुनुभएको, अघिको बाबु चाहिँ मोटरसाइकल स्लो रेसमा 40 वर्ष मुनिको प्रथम हुनुभएको। र अर्को छ अब दिव्यज्योति जुनेली यो महिलाको मात्रै है, महिलामा सहभागिता जनाई प्रथम स्थान हासिल गर्न सफल भरतपुर महानगरपालिका 26 दिव्यनगर निवासी श्री रेखा गुरुङज्यूलाई सधन्यवाद सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। अब हाम्रो खेलकुद, हाम्रो समाजभित्रका सदस्यहरू बिचको खेलकुदको यो पुरस्कार हो, यो वितरण गरिसक्यौँ। अब हामीले एकछिन यो अर्को तयारीको लागि अब हामी बसौँ, बस्नु।
यस्तो भयो के रुनु मन पनि लाग्यो के भाइ बहिनीको नाचहरू देख्दा साह्रै राम्रो। त्यस कारणले गर्दाखेरि जो जसको यो नाम यहाँ आएको छ र जो जोको नाम यहाँ सफल हुनुभएको छैन उहाँहरूले पनि नाच सबैको राम्रो छ, तर हामी तिनजना जज थियौँ, कसैको थोरै हात एकातिर फर्केको, कसैको अलिकति यो चाहिँ खुट्टा नचलेको, कसैको अलिकति मुस्कान हुनु पर्यो नि त नाचमा, अलिकति मुस्कान पनि आउनु पर्यो, हाउभाउ। र त्यस कारणले गर्दाखेरि नृत्य सबै स्कुलको साह्रै नै राम्रो छ र हामी तिनजना जजले छुटाएका छौँ र म सान्त्वनाबाट भन्न चाहेको छु। सान्त्वना पुरस्कार पाउनुभएको छ। श्री आधारभूत भगडी विद्यालय, यो साना साना भाइ बहिनीहरू यो सान्त्वना पुरस्कार पाउनुभएको छ। यहाँहरूलाई धेरै धन्यवाद र तालीले स्वागत गरिदिनु होला तालीले। कुन विद्यालय भयो होला त? ल भन्नुहोस् त, कुन विद्यालय भयो होला? ल, साह्रै हामीलाई गाह्रो भएको थियो यो जजको निर्णय गर्नलाई। तेस्रो हुन सफल हुनुभएको छ श्री जमान सिंह स्मृति स्कुल। र म सरस्वती भन्न गइरहेको छु, यो ढिलो भएको कारणले गर्दाखेरि दोस्रो हुन सफल हुनुभएको स्कुल छ श्री आदर्श उच्च मावि दोस्रो। पहिलो हुन गएको छ श्री कालिका आवासीय माध्यमिक विद्यालय। र मैले के भन्न चाहेको छु भने जो जो नाचमा सफल हुनुभएको छैन, अबको दिनहरूमा अलि कोसिस हावभावहरू मिलाएर आउनुहोला र सफल हुने भाइ बहिनीहरूलाई यो नाच यसरी हामीले यो जज दुधको दुध पानीको पानी कुनै पनि पक्षपात नगरिकन हामीले यो कष्ट गरेर छुटाएका छौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गुन्छु। हस् त, जय जय दिव्यज्योति जुनी गुरुङ समाज, जय तमुवान, जय सम्पूर्णलाई नमस्कार गर्दै बिदा हुन्छु। हस् त, नमस्कार।
पनि हामीलाई प्राप्त भएको छ। उक्त परिणाम अनुसार म यहाँहरूलाई अब यहाँ स्टेजमा निमन्त्रणा गर्दछु। म वितरण गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दै अध्यक्षज्यूले विद्यालयका प्रधानाध्यापक प्रतिनिधिज्यूलाई टिका लगाई अबिरको टिका लगाइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी तृतीय हुन सफल विद्यालय विष्णु पाण्डे। त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल आदर्श माध्यमिक विद्यालय दिव्यनगर, उहाँलाई प्रधानाध्यापक श्री मित्रबन्धु चापागाईँज्यूलाई यो प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ तारा थापा, उहाँलाई पुरस्कार लिइदिनु हुन अनुरोध गर्दछु। तारा सापकोटा, सरी, तारा सापकोटा। त्यसै गरी आजको कार्यक्रममा सफल र प्रथम हुनुभएका विद्यालय श्री कालिका आवासीय माध्यमिक विद्यालय ज्योतिनगर प्रथम हुनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँलाई पुरस्कार लिन आइदिनु हुन म शिक्षक उहाँहरूको लागि पनि हामीले यहाँ प्रमाणपत्र बनाएका छौँ। म यहाँ प्रमाणपत्र सुनाउन चाहेँ, एउटा मात्रै प्रमाणपत्र। दिव्य ज्योति जुनेली गुरुङ समाज, भरतपुर महानगरपालिका 26 चितवन, दिव्य ज्योति जुनेली गुरुङ समाजद्वारा स्थापनाको रजत महोत्सवको अवसरमा आयोजित 26 नम्बर वडा स्तरीय अन्तर्विद्यालय नृत्य प्रतियोगिता 16 फाल्गुन 2076 मा सहभागिता जनाई स्मृतिका यो त विद्या है। थिएनौँ, सम्मान गर्न समय थिएन। हामीले यही अवसरलाई पारेर सम्मान गर्ने कार्यक्रम भएको हुँदा हामीले योभन्दा अगाडि सम्मान गरेनौँ र आज हामीलाई अवसर जुटेको छ। हाम्रो 25औँ वर्ष पार गरेको अवसरमा यो रजत महोत्सव कार्यक्रममा यहाँ जनप्रतिनिधिहरूलाई सम्मान गर्ने कार्यक्रममा यहाँहरू सम्मान लिइदिनु हुन म हाम्रो आजका समाजका अध्यक्ष एवं यस कार्यक्रमका सभापति आदरणीय आमा श्रीमाया गुरुङज्यूलाई हाम्रा आजका प्रमुख अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 26 का वडा अध्यक्ष आदरणीय श्री ज्ञानप्रसाद खनालज्यूलाई यो मायाको चिन्ह प्रदान गरेर र त्यसभन्दा अगाडि अझै हाम्रा समाजका वरिष्ठ सदस्य एवं बाबाटोलीका अध्यक्ष क्याप्टेन श्री मानबहादुर गुरुङज्यूलाई त्यो के अरे फेटा ल्याएर यहाँ लगाइदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। पहिला सबैले ताली बजाएर उहाँको सम्मान गरौँ। हाम्रो तर्फबाट एउटा सम्मान स्वरूप मायाको चिनो र यो गुरुङहरूको प्रथा अनुसार चलन अनुसार हामीले फेटा लाउने चलन हुन्छ पुरुषलाई र फेटा लाउने काम गर्दैछौँ। यहाँले सम्मान ग्रहण गर्नुभएको छ, हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, बधाई छ उहाँलाई। र त्यस्तै गरी सम्मान ग्रहण गरिदिनु हुन महानगरपालिका कार्यपालिकाका सदस्य आदरणीय श्री गीता शर्मा पौडेलज्यूलाई यहाँ सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु र उहाँलाई सम्मान गरिदिन अध्यक्षज्यूलाई र दानुमाया गुरुङज्यूलाई त्यहाँ सहयोग गरिदिन अनुरोध गर्दछु। गीता शर्मा पौडेलज्यू उहाँ वडा सदस्य हुनुहुन्छ हाम्रो यो 26 नम्बरको। उहाँलाई धेरै धेरै बधाई छ। हाम्रो तर्फबाट सम्मान गर्दैछौँ, जे जस्तो भए पनि यहाँले ग्रहण गरिदिनु होला। र त्यसै गरी अर्को सदस्य हुनुहुन्छ हाम्रा भरतपुर महानगरपालिका वडा नम्बर 26 का सदस्य आदरणीय बुवा श्री लीलाधर पौडेलज्यू। यहाँ मायाको चिन्ह दिन भुल्नु भएछ उहाँहरूले। मायाको चिन्ह ग्रहण गरिदिन म गीता शर्मा पौडेलज्यूलाई अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु। फेटा लगाइदिनु होला, फेटा, पहिला फेटा। ल, धन्यवाद। र त्यसै गरी भर सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु रामकृष्ण चौधरीज्यू, वडा सदस्य। वार्ड सदस्य श्री सीता दर्जीज्यूलाई सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। वडा सदस्य सीता दर्जीज्यू, सबैले ताली बजाइदिनु होला। यहाँलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। हाम्रो भरतपुर महानगरपालिका वडा नम्बर 26 का अध्यक्ष श्री ज्ञानप्रसाद खनालज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
भरतपुर महानगरपालिका कार्यपालिका सदस्य गीता शर्मा पौडेलज्यू, त्यसै गरी विशिष्ट सदस्य आदरणीय मेरा सहकर्मी जनप्रतिनिधि साथीहरू, मञ्चमा आसीन आदरणीय अतिथिज्यूहरू, मेरा आदरणीय अग्रज दाजुहरू कृष्ण गुरुङ, श्याम प्रताप सेन ठकुरी, विजय मानन्धरज्यू, दिव्यज्योति जुनेली गुरुङ आमा समाजका कार्य सम्पादन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, विद्यार्थी सहभागी विद्यार्थी भाइ बहिनीहरू र आजको यो महोत्सवमा सहभागी हुन आउने हुने यस गुरुङ समाजका सम्पूर्ण कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, यहाँहरू सबैलाई भरतपुर महानगरपालिका वडा नम्बर 26 को तर्फबाट र मेरो तर्फबाट न्यानो अभिवादन, स्वागत, सम्मान गर्न चाहन्छु। माफी दिनुहोला, राष्ट्रिय कलाकारहरूलाई मैले भन्नै भुलेछु, भर्खरै आउनु भएको छ राष्ट्रिय कलाकार साथीहरू। यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट, भरतपुर महानगरपालिकाको 26 को तर्फबाट न्यानो अभिवादन, स्वागत र सम्मान गर्न चाहन्छु। आज मलाई अत्यन्तै गर्व पनि लागिरहेको छ। जीवनमा सम्मानहरू धेरै किसिमका पाइयो होला, लिइयो होला पनि, तर आज यो फेता गुत्ती सम्मान मेरो जीवनमा पहिलोचोटि यो सम्मान हो। यसले मलाई छुट्टै अनुभूति गराएको छ। यसले गुरुङ समाजको संस्कृति, गुरुङ समाजको कल्चर, गुरुङ समाजको एकता र गुरुङ समाजले समाजमा देखाएको विकास निर्माणका कामहरूको झल्को दिएको हो भन्ने मैले बुझेको छु। त्यसकारण यो गुरुङ समाज आफैमा एउटा स्वच्छ पवित्र आत्माबाट प्रेरित भएको समाज हो। आज 25 वसन्त पार गर्दै गर्दा यो समाजमा कहिल्यै पनि हामीले यहाँका साधारण सभामा कहिल्यै पनि मनमुटावका स्वरहरू कतैबाट पनि गुन्जिएको पाएनौँ। यही एकताको फलस्वरूप आज यो पश्चिम चितवनमा यो शोभायमान हल सायद अन्त कतै पनि छैन। यहाँहरूको एकताको उपज पनि हो भन्ने मलाई लाग्छ। हामीलाई थाहा छ, यो गुरुङ समाजले समाजमा देखाएको योगदानलाई हामीले पटक्कै भुल्न सकेनौँ र हामीलाई कसैले मागेको पनि होइन, कोही साथीहरू वार्डमा आउनु भएको पनि होइन, तर हामीले हाम्रो विचारले, हाम्रो मन मस्तिष्कले यो समाजले, गुरुङ समाजले समाजमा केही योगदान पुर्याएको छ, त्यसलाई हामीले सम्मान गर्नुपर्छ भनेर हामीले अहिलेको वर्ष अब तपाईँहरू लिन जाँदा हुन्छ 1 लाख रुपियाँ यो रजत जयन्तीलाई हामीले प्रदान गरेका छौँ। आगामी दिनमा सामाजिक क्षेत्रमा यो अभियान, यो समाज अगाडि बढोस्। भरतपुर वडा नम्बर 26 तपाईँहरूको साथमा सदैव रहने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छ। मलाई थाहा छ, आज यो गुरुङ समाज यहाँसम्म आउनका कारणहरू दुई तिनवटा हुन् भन्ने मैले बुझेको छु। पहिलो कारण, यहाँको नेतृत्व पङ्क्ति निष्पक्ष, निडर, पक्षपात रहित र पारदर्शिता भएको कारणले आज यो गुरुङ समाजले सामाजिक विकासमा पनि छलाङ मार्न सफल भएको छ। दोस्रो कुरो, यहाँका गुरुङ साथीहरू अत्यन्तै एकताबद्ध ढङ्गले अगाडि बढ्नु भएको छ। उहाँहरूको एकता सुन्तलाको जस्तो नभई स्याउको जस्तो एकताले अगाडि बढ्नु भएको छ। त्यसकारण पनि यो गुरुङ समाज समाजमा स्थापित हुन पुगेको छ। अहिले मुलुकमा आदिवासी जनजातिका आफ्ना अधिकारहरू स्थापित भएका छन्। त्यो अधिकारमध्ये गुरुङहरूका आफ्नै किसिमका अधिकार र पाउनुपर्छ भन्ने अहिले आन्दोलन पनि चलिरहेको छ। हामीले त्यो आन्दोलनलाई समर्थन गरेका छौँ। आदिवासीहरूको आन्दोलन अगाडि बढिरहेको छ, त्यसलाई पनि हामीले समर्थन गरिरहेका छौँ। एकता नहुने, म ब्राह्मणको छोरो भन्दा कोही रिसाउला, एउटा अगाडि बढ्न खोज्यो भने अर्कोले खुट्टा तान्ने प्रवृत्ति जनै लाउने जातिमा धेरै छ। तर गुरुङहरू, एउटा गुरुङले दुःख पायो भने सबै गुरुङहरू मिलेर त्यसलाई सामाजिक आर्थिक रूपमा पनि रूपान्तरण गर्न सबै एकताबद्ध भएर अगाडि बढेको हामीले देखिरहेका छौँ। अत्यन्तै खुसीको कुरो मैले सम्झिरहेको छु। म श्रीमाया आमालाई पनि धन्यवाद दिन चाहन्छु। उहाँको कमान्डिङमा, उहाँको नेतृत्वमा आज गुरुङ समाजलाई रजत जयन्ती भव्य र सभ्य रूपमा मनाउन सफल हुनुभएको छ। हामीलाई प्रमुख अतिथिमा बोलाएर जुन यो अभिभार सुम्पिनु भएको छ, यसले हामीलाई जिम्मेवारी पनि थप्यो भन्ने मैले बुझेको छु। त्यसकारण यो गुरुङ समाजप्रति भरतपुर महानगरपालिका वडा नम्बर 26 अत्यन्तै कृतज्ञता ज्ञापन गर्न चाहन्छ र आगामी दिनमा यहाँहरूलाई केही आवश्यक सहयोग आवश्यक पर्यो भने 26 नम्बर वार्ड सहयोग गर्न पनि तयार छ भन्ने प्रतिबद्धता यहाँ बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। 5 रुपियाँ पनि यो रजत जयन्तीलाई प्रदान गर्न म चाहन्छु। श्रीमाया आमाले अलि तँलाई सुहाउँदैन कि बाबु भन्नुभएको थियो, आमा म तपाईँलाई अरू विषयमा पनि सहयोग गर्न सक्छु, वडाबाट सहयोग गर्न सक्छु, अरू कुरोहरूबाट पनि तपाईँहरूलाई सहयोग गर्न सक्छु। पैसा भनेको कुरो हाम्रो पनि त्यही छोराले पठायो हुने हो, नत्र अरू उपाय छैन। पहिला पहिला जग्गा कारोबार।
आदरणीय राजबहादुर गुरुङज्यू र अर्का गायक हाम्रा प्रिय गुरुङजीले तपाईँ हाम्रो सामु गुरुङ गीत उहाँले प्रस्तुत गरिदिनुहुन्छ र हामीले उहाँलाई अनुरोध गरेका थियौँ साजन गुरुङ भाइ मार्फत।
गीत गाउनको लागि मसँगै आउँदै हुनुहुन्छ हाम्रो प्रिया गुरुङ। म प्रिया गुरुङलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र हामी स्पेसल्ली गुरुङ गीत गाउँछौँ। बहिनीको आफ्नै यो
प्लिज सबैजना नाचेर साथ दिनुहोस् है।
यहाँहरू नाच्न सक्नुहुन्छ प्लिज आएर। हाम्रो तराई सांस्कृतिक परिवारको सम्पूर्ण कलाकार साथीहरू, यहाँहरू पनि यसो आएर।
म हाम्रा आज यस कार्यक्रमका सभापति एवं हाम्रा समाजका अध्यक्ष आदरणीय आमा श्री माया गुरुङजीलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रो यो मौसमको कार्यक्रमको आज 25औँ वर्षको यो मौसमको हामीले एउटा कार्यक्रमको सफल हुन पायो भनेर मलाई खुसीको कुरा छ मेरो परिवारबाट, दिव्य ज्योति गुरुङ समाज। र मैले अब धेरै म धन्यवाद दिने हो। अहिले म धेरै कुरो बोल्नु पर्दैन, सबै भाइ छोराहरूले भनिसकेको छ हाम्रो इतिहासको कुराहरू। हामी सानो सानो के अरे सुरुवातबाट हामीले सुरुवात गरेको यो भवन हो। यो सानो कार्यक्रमबाट के अरे के भन्छ ऊबाट हामीले सुरुवात गरेको हो।
यो भवन हामी जोस जाँगर सबै एकजुट भएर सबै माया ममता सबैको यो माथि भिजेर, यो भवनमाथि भिजेर सबै समाज एकजुट एक मन भएर मेरो सम्पूर्ण मेरो दिदीबहिनी दाजुभाइ मेरो दैनिक सहयोगी भाइ हामी सम्पूर्ण मेरो भाइ छोराहरूलाई म धन्यवाद दिन चाहन्छु। सबै हामी एकजुट एक मन भएर हामीले यो भवन अहिले यहाँको सदस्यज्यूहरूले पश्चिम चितवनको नमुना नमुना भनेर उहाँहरूले आफ्नो कुरा राखिदिनु भयो, मलाई एकदम खुसीको कुरा भयो। हामीले नमुनै भन्छौँ यो भवनको विषयमा। र मैले अब धेरै बोल्न मलाई अहिले उको छैन। मेरो इतिहास त मैले भन्नुपर्ने कुरो त मलाई धेरै छ, मैले सुरुवातदेखि मैले कुरो भन्नै पर्थ्यो, तर भोलि छ पर्सि छ। र अहिलेको म धन्यवाद दिन्छु यो सहयोगी दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण मेरो अहिले जति सहयोग गर्नुभएकोहरूलाई धेरै धन्यवाद। यो अहिले यो सम्पूर्ण स्कुलबाट सबैले यहाँ सहभागी जनाइदिनुकोमा धन्यवाद। र अब मेरो हाम्रो दिव्य ज्योति गुरुङ समाजलाई सबैले आशीर्वाद दिनुभएर जानुभएको छ। के अरे हाम्रो आई बाबाहरूले उहाँहरूलाई उहाँहरूको आशीर्वाद हामीले लागोस् भन्दै म आजको यो कार्यक्रममा यही सम्पन्न गर्छु। होस् त, धन्यवाद।
आभास टेलिभिजन, फोन 056 522 349।
आफ्नोपनको आभास दिलाउने चितवनको जनप्रिय टेलिभिजन।
तपाईको गाउँ टोल छिमेकमा भइरहेका हरेक किसिमका कार्यक्रमहरू हामी हाम्रो टेलिभिजनबाट प्रसारण गर्नेछौँ। आभास टेलिभिजन, फोन 056 522 349।
वन, वातावरण, प्रकृति र मानवीय सरोकारका हरेक विषयवस्तु हाम्रो पहिलो प्राथमिकतामा पर्दछ।
आभास टेलिभिजन, चितवनको जनप्रिय टेलिभिजन हेर्दै गर्नुहोला।